नमस्ते। तपाईँ यदि रेडियोमा काम गर्नुहुन्छ, अडियोमा काम गर्नुहुन्छ भने र तपाईँलाई चाहिँ घर बसी बसी राम्रो क्वालिटीमा कसरी अडियो रेकर्ड गर्न सकिन्छ हुन्छ नि, जस्तो तपाईँले इन्टरभ्यू लिन सक्नुहुन्छ, पोडकास्ट बनाउन सक्नुहुन्छ, घर बसी बसी पनि गर्न सकिन्छ। कसरी गर्न सकिन्छ भनेर आज म तपाईँलाई एउटा जानकारी दिन गइरहेको छु। तपाईँले यसलाई फलो गर्न सक्नुहुन्छ। आउनु सुरु गरौँ। तपाईँले गुगल क्रोम वा माइक्रोसफ्ट एज जुनसुकै खोल्न सक्नुहुन्छ। मैले माइक्रोसफ्ट एज खोलिरहेको छु र यसको लागि सबभन्दा पहिले तपाईँले क्लिन फिड www.cleanfeed.com गर्नुभयो भने यसले चाहिँ cleanfeed.netमा रिडिरेक्ट गर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यहाँ गइसके पछाडि गेट स्टार्टेडमा जानु पहिले। यदि तपाईँ होस्ट हुन चाहनुहुन्छ, तपाईँले चाहिँ इन्टरभ्यू रेकर्ड गर्न चाहनुहुन्छ अथवा अडियो रेकर्ड गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले एकाउन्ट क्रिएट गर्नुपर्छ। अब एकाउन्ट क्रिएट गर्नलाई तपाईँले यहाँ तपाईँको नाम राख्नुहोस्, आफ्नो इमेल एड्रेस राख्नुहोस्, अनि लगइन नेम राख्नुहोस्, कुनै पनि नाम राख्नुहोस् तपाईँको, जस्तो तपाईँको नाम राख्नु भए नै हुन्छ। अनि पासवर्ड राख्नु होला, अलि स्ट्रङ पासवर्ड राख्नुहोस्। यो गरिसके पछाडि अब तपाईँले रिसिभ न्युज लेटर गर्ने कि नगर्ने भन्दाखेरि चाहिँ इन्फर्मेसनहरू, न्युजहरू इन्फर्मेसन पठाउँछ। तपाईँलाई आवश्यक छ भने तपाईँले यहाँ टिक लाउन सक्नुहुन्छ, छैन भने यो आवश्यक परेन। यति सबै गरिसकेपछि तपाईँले यहाँ दुईवटा कुरामा टिक लगाइसके पछाडि तपाईँले साइन अप गर्न सक्नुहुन्छ। अब साइन अप गरिसके पछाडि तपाईँको एकाउन्ट क्रिएट भयो। पासवर्ड सेभ गर्नको लागि सोध्न सक्छ, तपाईँले सेभ गर्न पनि सक्नुहुन्छ, नत्र तपाईँले आफ्नो पासवर्डलाई चाहिँ सुरक्षित साथ राख्न सक्नुहुन्छ। तपाईँ साइन अप गरेर तपाईँको एकाउन्ट क्रिएट भइसके पछाडि तपाईँले अब लगइन गर्न सक्नुहुन्छ। लगइन गर्न सक्नुहुन्छ। यहाँ लगइनमा मैले मेरो लगइन गर्दैछु। लगइन गरिसकेपछि यो स्टार्टमा तपाईँले क्लिक गरिसके पछाडि अनि यहाँ आउँछ cleanfeed.net wants to use your microphone भन्छ। यदि तपाईँले इयरफोन युज गरिरहनु भएको छ भने बेटर चाहिँ इयरफोन युज गर्नुहोस्, अथवा राम्रो क्वालिटीको छ भने तपाईँले हेडफोनमा जुन माइक्रोफोन भएको हुन्छ, माइक भएको हेडफोन छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले यो एलो गरिदिनुहोस् यसलाई है। एलो गरिसके पछाडि अब हेर्नुहोस्, मैले बोलिरहेको कुरा यहाँ जुन बार देखाइरहेको छ, यहाँ चाहिँ यसको अडियोको लेभल देखाइरहेछ। Hello hello hello. अब तपाईँले कोही गेस्टसँग कुरा गर्न चाहनुहुन्छ भने, कसैको इन्टरभ्यू लिन चाहनुहुन्छ र तपाईँले पहिले नै उहाँलाई इन्फर्म गर्नुभएको छ भने, अथवा तपाईँले यहाँबाट कनेक्ट गरिसके पछाडि उहाँ सम्बन्धित फलानुको नाम, जस्तो मैले यहाँ कसैको नाम राखेँ, इमेल एड्रेस राखेर उहाँलाई मैले इन्भाइट गर्छु होइन। अब इन्भाइट गरिसके पछाडि यहाँ सेन्डिङ इन्भाइट टु एलएन भनेर गइरहेछ। तपाईँले यसमा दुईजनासँग पनि अरू अझै थपसँग पनि कुराकानी गर्न सक्नुहुन्छ है। अब यो इमेल गइसक्यो। अब उहाँलाई तपाईँले इमेल पठाइसके पछाडि जानकारी दिनु पऱ्यो र उहाँलाई मोबाइलमा अथवा ल्यापटपमा पनि आउन सक्नुहुन्छ उहाँले। र यो बेस्ट चाहिँ गुगल क्रोम भयो भने अझ बेस्ट हुन्छ यसको लागि चाहिँ। तपाईँले जसको इन्टरभ्यू लिँदै हुनुहुन्छ उहाँसँग चाहिँ गुगल क्रोम भयो भने यसले राम्रो फङ्सन गर्छ भन्ने छ यसको चाहिँ होइन। अब तपाईँले इन्भाइट गरिसके पछाडि अब यो उहाँलाई तपाईँले फोन गरेर इन्फर्म गर्नुहुन्छ अथवा इमेल गर्नुहुन्छ, के गरिसके पछाडि उहाँ चाहिँ आफ्नो टाइम मिलाएर कति बजी आउने भनेर तपाईँ कन्फर्म भइसके पछाडि तपाईँ पनि आफ्नो सेटमा यो अन गरेर लगइन गरेर तपाईँ बस्न सक्नुहुन्छ। मैले यहाँ इमेल जसलाई पठाएको छु उहाँलाई मैले खबर गरिसकेको छु। अब उहाँ जोइन हुनको लागि मैले पर्खिरहेको छु।
पढेँ त।
ओके, तपाईँले देख्न सक्नुहुन्छ यहाँ मैले जसलाई इन्भाइट गरेको थिएँ उहाँ कनेक्ट भइसक्नु भएको छ। उहाँको पनि अडियो लेभल यहाँ देखाइरहेको छ। हेलो हेलो
हेलो, हजुर अनन्तजी,
कस्तो सुनिरहेछ?
एकदम राम्रो क्लियर सुनिरहेछ।
ओके, अब तपाईँसँग कनेक्ट भइसके पछाडि म तपाईँको अडियोलाई रेकर्ड गर्दैछु है त।
हजुर हुन्छ।
अडियो रेकर्ड गर्दाखेरि यहाँ नाम राख्ने, अब यसरी यहाँ नाम राखिसके पछाडि यसलाई एभ्री वानमै राख्ने होइन, र एभ्री वानमै राखेपछि र यसलाई रेकर्ड गर्ने। यसको अरू खासै चलाउनु पर्ने आवश्यक छैन अहिले हामीलाई। यहाँ अडियो देखाउन सक्छ, अडियोमा स्पिच अप्टिमाइज छ, यही नै बेस्ट हुन्छ यसको लागि।
यसलाई क्लोज गर्न सकियो। अहिले रेकर्ड भइरहेको छ यो अडियो चाहिँ। अनि रेकर्ड हुँदै गर्दाखेरि पनि तपाईँले अलिकति लामो कन्भर्सेसन गर्नुहुन्छ भने चाहिँ यसलाई तपाईँले बेला बेलामा यो जुन यो बटनबाट सेभ गर्न सकिन्छ। यसबाट यहाँबाट सेभ गर्दाखेरि चाहिँ यो स्टोरेजमा गएर बस्छ होइन, WAV फाइलमै गएर बस्छ यो। सो क्वालिटी पनि राम्रै हुन्छ। र बेला बेलामा तपाईँले गर्न सक्नुहुन्छ, किनभने कहिलेकाहीँ इन्टरनेट डिस्कनेक्ट हुँदाखेरि अथवा केही भयो भने त्यो रेकर्ड भएको अडियो चाहिँ जान सक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले सर्टेन टाइमभित्रमा यो रेकर्ड गर्दै जानुभयो भने हुन्छ। र रेकर्ड गरिसके पछाडि चाहिँ तपाईँले जस्तो मैले उहाँ लक्ष्मीजीलाई अब अहिले बाई भने है, यसलाई म्युट गर्न सक्नुहुन्छ तपाईँले। अनि यसमा अरूलाई पनि एड गर्न सक्नुहुन्छ, उहाँसँग कुराकानी गर्दा गर्दै यसै गरी अरूसँग पनि एड गर्न सकिन्छ र यसै गरी कुराकानी गर्न सकिन्छ, रेकर्ड गर्न सकिन्छ। र यो चाहिँ के छ भन्दाखेरि यो रेकर्ड चाहिँ सबै एउटै ट्र्याकमा हुन्छ, यो त्यो इन्डिभिजुअल ट्र्याकमा हुँदैन। जस्तो मैले बोलेको मेरो बेग्लै ट्र्याकमा, अहिले लक्ष्मीजीसँग कुरा गरेपछि उहाँको बेग्लै ट्र्याक यस्तो हुँदैन, यो चाहिँ एउटै ट्र्याकमा बस्छ। पछि त्यसलाई चाहिँ तपाईँले एडिट गर्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँ यसको प्रयोजन चाहिँ हामी इन्टरभ्यूको लागि गर्न सक्छौँ अथवा पोडकास्ट बनाउँदाखेरि पनि गर्न सक्छौँ। अन्य प्रयोजनको लागि पनि यो रेकर्डिङको यदि तपाईँले अडियो रेकर्ड गर्नुहुन्छ भने त्यसको लागि चाहिँ यो माध्यम युज गर्न सकिन्छ। विशेष गरी अहिलेको अवस्थालाई हेर्ने हो भने लकडाउनको बेलामा यो चाहिँ हामी बाहिर जान सक्दैनौँ अथवा लकडाउन खुल्ने बित्तिकै पनि त्यति सहज नहोला कि हामीले सोचे जस्तो, हामीले पहिले जस्तो फिल्डमा जाने, रेकर्ड गर्ने, अडियो लिने चाहिँ सम्भव नहोला। त्यो अवस्थासम्मको लागि पनि यो चाहिँ उपयुक्त एउटा माध्यम हो। र उहाँसँग गरेको कन्भर्सेसन म यहाँ सेभ गर्छु। अब अहिलेसम्म जति कुराकानी भयो यसलाई चाहिँ मैले कुनै एउटा फोल्डरमा लगेर राख्न खोजिरहेको छु। क्लिन फिडमा लगेर अहिले यसलाई राखेँ। अब यो सेभ भएको छ र यो फाइल तपाईँले खोल्न सक्नुहुन्छ। यसरी हामीले क्लिन फिड मार्फत चाहिँ रेकर्ड गऱ्यौँ, अडियो रेकर्ड गऱ्यौँ। त्यसो भएपछि अब यो चाहिँ तपाईँले राम्रो एडिट गरेर यसलाई तपाईँले आफ्नो माध्यममा यसलाई युज गर्न सक्नुहुन्छ, यसलाई रेडियोमा युज गर्न सक्नुहुन्छ, पडकास्टमा पनि युज गर्न सक्नुहुन्छ। हवस् त, यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।